शक्तिशाली सरकारले कुनै व्यक्तिलाई अथवा केही व्यक्तिलाई थुनाभित्र राखेर अनुसन्धान गर्दैमा त्यो 15 लाख नागरिकको चाहिँ सहकारीमा डुबेको पैसा चाहिँ उठेन भने त्यो अनुसन्धानको कुनै महत्त्व रहँदैन। त्यसैले मैले आज एक हप्ता मात्रै भयो गृहमन्त्रीलाई भेटेर पनि र उप प्रधानमन्त्री तथा सहरी मन्त्री प्रकाश मानजीलाई पनि मैले भेटेको थिएँ र मैले उहाँलाई के निवेदन गरेँ भने यो सरकारले अहिलेको गठबन्धनले 15 लाख आम नेपाली नागरिक डोको बोकेर साग बेचेर भैँसी चराएर दुध बेचेर जम्मा गरेको पैसा जुन 87 अर्ब रुपैयाँ जुन अनुसन्धानबाट देखिएको संसदीय समितिबाट त्यो 87 अर्ब रुपैयाँ जनताले पाउनुपर्छ। को मान्छे जेल गयो, को नेतालाई तपाईँले अनुसन्धान गर्नुभयो, त्यो सरोकारको विषय आम नागरिकलाई छैन। आम नागरिकलाई के छ भने उनले पैसा फिर्ता पाउनुपर्छ। त्यसैले यो गठबन्धनको सरकारले जुन यो सुरुवात गरेको छ, यहाँ प्रश्न उठेको छ नेपाली काङ्ग्रेसको नेतामाथि अनुसन्धान हुने कि नहुने, तपाईँको नेकपा एमालेको नेतामाथि अनुसन्धान हुने कि नहुने, सबैमाथि अनुसन्धान हुनुपर्छ। दोषीलाई के भन्छ, न बिगार्नु न डराउनु, न बिराउनु न डराउनु, तर बिराएपछि त डराउनु पर्छ त, बिराएपछि त खोरमा सुत्नु पर्छ त, बिराएपछि त अनुसन्धान हुन्छ, राति पनि हुन्छ, दिउँसो पनि हुन्छ, बिहान पनि हुन्छ। बिराएपछि जेल पनि जानुपर्छ, बिराएपछि सजाय पनि काट्नुपर्छ भन्ने मान्यताको साथ यो गठबन्धन सरकार अगाडि बढ्नुपर्छ। बढिराखेको छ, 700 भन्दा बढी मान्छेले अनुसन्धान गरिराखेको छ। 4 अर्ब जति पैसा तपाईँको सरकारी सहकारी पीडितलाई फिर्ता गरेको छ सरकारले, तर यतिले पुग्दैन। अध्यादेश ल्याउनु पर्यो भने ल्याउनु पर्यो, अथवा के गरेर हुन्छ, यो सरकारले 15 लाख पीडित नागरिकको पैसा फिर्ता गर्नुपर्छ। तत्कालको कार्यभार यो हो भने तपाईँको चाहिँ नि यो शान्ति सुरक्षाको सवालमा तपाईँ देखिराख्नु भएको छ, तराई मधेसमा दिनहुँ डकैती बढेको छ, रक्सीको व्यापार बढेको छ, पहाडीबाट मान्छेले आएर रक्सी खाने र हाम्रो देशभित्र चाहिँ तपाईँको चोरी डकैती गर्ने कामहरू बढेको छ, हत्या बढेको छ, अपराध बढेको छ। त्यो शान्ति सुरक्षा कायम गर्दै हामीले चाहिँ नि नागरिकले पाउनुपर्ने सेवा सुविधा डेलिभरीको सन्दर्भमा हामी सशक्त रूपले अगाडि बढेनौँ भने अहिलेको व्यवस्थामा सबैभन्दा ठुलो पार्टी र दोस्रो ठुलो पार्टीको गठबन्धनको सरकार यो असफल भयो भने यो व्यवस्था असफल हुने खतरा छ, यो संविधान असफल हुने खतरा छ, यो संविधान निष्क्रिय हुने खतरा छ। केही मान्छेहरू यसमा लागेको पनि छ यो खतरा होस्, नेपाल अस्थिरतातर्फ जाओस् र नेपालमा चाहिँ भगदड मचोस्, मान्छे चाहिँ नागरिक सडकमा आओस् र यो शासन व्यवस्था भत्ताभुङ्ग गरेर नेपाललाई असफल राष्ट्र बनाउने प्रयत्न पनि यहाँ भइराखेको छ।
हामी यहाँ मिज्यू यहाँ हुनुहुन्छ, तपाईँहरूले पार्टी मार्फत यो कुरा अगाडि बढाइदिनु होला। जिल्ला समन्वय समिति किन चाहिने? एउटा कार्यकर्तालाई पोस्नको लागि जिल्ला समन्वय समिति चाहिँ राखिएको छ। हामीले सङ्घीयतालाई परिकल्पना गरेका छौँ, तर पुराना संरचनाहरू पनि यथावतै छन्। गाउँ गाउँमा सिंहदरबार भनेका छौँ, खरदारको सरुवा पनि काठमाडौँबाट नै हुन्छ। सङ्घीयता भनेका छौँ, डिएसपी काठमाडौँबाट जान्छ। सङ्घीयता भनेका छौँ, सिडिओ यहीँबाट जान्छ। त यो तरिकाले सङ्घीयताको पनि सार्थक अभ्यास हाम्रो देशमा भइरहेको छैन। फलस्वरूप हामी चाहिँ निर्धन भएर गइरहेका छौँ। पुँजी पलायन यति बढेको छ कि 3 महिनामा पढाइको नाममा मात्रै 28 अरब गएको भन्ने तथ्याङ्क 6 महिना पुरानो हो। अब यो 50 अरब भइसक्यो होला। जबकि यही अवधिमा त्रिभुवन विश्वविद्यालय अन्तर्गत 500 क्याम्पसहरू सङ्कटापन्न छन्, तर थप विश्वविद्यालय खोल्ने प्रयास जारी नै छ। मिज्यू, तपाईँहरूले आवाज उठाउनु पर्यो। यतिका विश्वविद्यालयहरू हाम्रो यहाँ अहिले 18देखि 21वटा विश्वविद्यालयहरू, यो मध्ये 77% विद्यार्थीहरू त्रिभुवन विश्वविद्यालयले मात्रै वहन गर्नु परेको स्थिति। अस्ति सिनेटमा तपाईँले झगडा देख्नुभयो। सिनेटमा त्यस्तो अनुशासनहीन तरिकाले बोल्नै पाइँदैन, तर देखिहाल्नुभयो। त्यसको प्रभाव के पर्यो? त्यसपछि सिनेटको बैठक सिंहदरबारभित्र नै भयो र हिजो त उपकुलपतिहरूलाई शपथ गराउने हरकत पनि भयो भन्ने कुरा हामीहरूले सुन्यौँ। यसरी विश्वविद्यालयका स्वायत्तताहरू पनि क्रमशः स्खलित भएर गइराखेका छन्। न्यायालयको बारेमा त दिनेशजीले जुन कमेन्ट गर्नुभयो, न्यायालयको योभन्दा डार्केस्ट कमेन्ट त हुनै सक्दैन, तर उहाँले पटक पटक सेमनेस, लज्जाको कुरा गर्नुभएको छ। म तपाईँहरूलाई साथीहरूलाई चाहिँ एउटा कुरा भन्छु, हामी एकदम डिलमा आइसकेका छौँ अवसानको। यस्तो कुराले यिनीहरूलाई त के हामीहरूलाई पनि छुट्छ जस्तो मलाई लाग्दैन, किनभने लिभिङको लागि, बाँच्नको लागि हामीले आज सम्पूर्ण पेसा र व्यवसायलाई समर्पित गरेका छौँ, किनभने हाम्रो बाँच्ने अर्को आधार छैन।
पार्टीको कार्यकर्ता भन्दा अर्कोले न काहीँ एउटा अवसर पाउँछ, न कुनै किसिमको जागिर पाउँछ, न कुनै किसिमका अन्य सुविधाहरू पाइन्छ भनेपछि बाँच्नु त परिहाल्यो। यहाँ कति पैसा तपाईँहरूको सङ्कलन छ भन्ने क्रम कुरा गर्दा एकजना बहिनीले तलबाट भन्नुभयो 200 छ भनेर, होला बिचरा। किनभने जुन बेला म युनिभर्सिटीको एसिस्टेन्ट लेक्चरर थिएँ 400, 500, 700 मात्रै मेरो खातामा हुन्थ्यो। यो त ग्राउन्ड रियालिटी। किनभने 1100 तलब थियो, 1100 तलब भएपछि 200-300 सञ्चय कोष काटिन्थ्यो होला, 600-700मा आयो, अब 500को चेक काटेर लिएर आउँथ्यो होला, 200 मात्रै रहन्थ्यो होला। यही नै ग्राउन्ड रियालिटी हो। र अहिले तपाईँहरू यो समस्या फेस गर्दै हुनुहुन्छ। हिजो हामीले जुन समस्या फेस गर्यौँ, तपाईँहरू अहिले यही समस्या फेस गर्दै हुनुहुन्छ। रिपोर्टर्स क्लब त्यसको एउटा नमुना हो। म त्यहाँको बाटो मात्रै त्यस्तो भयो भन्थे, आज त यहाँ खुट्टा छिर्ने अवस्था भइसकेछ। 28 करोडको त इन्कम छ भन्ने सुन्छु यो परिसरभित्र, अनि त्यो पैसा जान्छ चाहिँ कहाँ त? मलाई लाग्छ एउटा यो समाज।